थियो। मेरो छोरी पनि 3.5 वर्ष बितेर गयो। अनि म 26 वर्ष हुँदा मेरो श्रीमान बित्नुभयो। अनि एक छोरा अहिले छ, अहिलेको हालमा चाहिँ मेरो छोरा छ, बुहारी छ, नातिनी छ। म चाहिँ धेरै वर्ष 17 वर्ष बिमारी भएर 11 लाख पैसा सकेर साउदी अरबको मरुभूमिमा पनि 10 वर्ष सर्भिस गरेर त्यहाँको पैसा पनि सबै डक्टरमै सिधाएर लास्ट अन्तिम अन्तिम विकल्प चाहिँ मेरो यसो रहनुभयो। आमेन। अनि म झुन्डेर मर्ने, बिखाएर मर्ने भन्दै प्रार्थना गर्थेँ। मोती 6:6 पद तपाईँ वचन पढ्नुहोस्, त्यो वचन अनुसार चाहिँ म हिन्दूदेखि नै प्रार्थना गर्ने मान्छे। आमेन, हालेलुया। देशको लागि, बिमारीको लागि, गरिबलाई एकदम प्रार्थना गर्ने कि हामीलाई उको येशूको लट्ठीमा मुना पलाए जस्तो हाम्रो पनि मुनाभित्रै पलाउनु पर्ने छ, राम्रो कुरा मुना पलाउनु पर्ने रहेछ। आमेन। किन बाइबलले हामीलाई शिक्षा दिनुभएको रहेछ अरूको भलाइ गर, तर हामी चाहिँ खालि हाम्रो मात्रै भलाइ खोज्छौँ अनि आशिष नै छैन, तर अरूको भलाइ गर सिकाउनु हुँदो रहेछ। आमेन। है, म चाहिँ यस्तो अरूको भलाइ एकदमै दिनदेखि गरिबमाथि एकदमै यस्तो गर्ने व्यक्ति थिएँ, तर मसँग केही पनि थिएन, मेरो एउटा हृदय मात्रै थियो। अनि जङ्गलमा 13-14 वर्ष मेरो खुट्टामा चप्पल थिएन, मैले खाना नपाएको नारी, लाउन नपाएको नारी, पढाइ लेखाइ गर्न नपाएको नारी, कुनै पनि शिक्षा नपाएको नारी, मेरो पहाड दुर्बन खोटाङ दिक्तेलमा जन्मेको मान्छे होइन। अहिले पनि त्यहाँ गाडी पुगेको छैन म जन्मे ठाउँमा, तर परमेश्वर मेरो साथमा हुनुहुँदो रहेछ। आमेन। वचनमा लेखेको छ, धन्य हुन् चूर्ण हृदयहरूले, त्यसै परमेश्वर देख्छन् र भेट्छन्। आमेन। है, हाम्रो हृदय चाहिँ चूर्ण हुनुपर्ने रहेछ। म सत्य चूर्ण थिएँ, त्यसै कारणले गर्दा एकदमै धेरै व्रत बस्ने, धेरै मन मन्दिर जाने, धेरै प्रार्थना गर्ने त्यस्तो व्यक्ति थिएँ। त्यसै परमेश्वरले मलाई चुन्नुभएको छ। साउदी अरबमा म 10 वर्ष बसेँ, राजा रानी मरेको साउदी अरब बम्बई हुँदै दिल्ली हुँदै इलिकलमा गएँ, जेलमा परेँ, हातकडी लाएँ जेलमा पनि, तर त्यहाँ पनि सत्य कुरा बोलेर विजय भएँ। हालेलुया। बाइबलले सिकाउनु भएको रहेछ कि होको कुरा हो भन, होइन कुरा होइन भन, झुटो नबोल। आमेन। म झुटो बोल्नु पर्यो भने लडिहाल्थेँ, त्यस्तो चोर्नु पर्यो भने लडिहाल्थेँ अघि नै। त्यसै पवित्र आत्माले मलाई काम नगर यस्तो भन्नुभएको रहेछ। आमेन। मलाई ख्रिस्टलाई चिनेको थिएन, थाहा थिएन पनि पवित्र आत्मा मेरो साथमा हुनुहुन्थ्यो। म भित्र चाहिँ पवित्र आत्मा हुँदो रहेछ, अनि मेरो साथमा चाहिँ ख्रिस्ट येशू हुँदो रहेछ। आमेन। म अहिले प्रभुलाई पाएर यो महसुसहरू गर्न थालेँ, अनुभवको जीवन जिउन थालेँ। त्यसै कारणले गर्दाखेरि आज यहाँसम्म परमेश्वर लिएर आउनु भने मैले 11 पैसा सकेपछि मैले येशूलाई मैले ज्ञान चर्चमा मैले ग्रहण गरेँ होइन। अनि ग्रहण गरेपछि पवित्र बाइबल किनेँ, अनि यहाँ पवित्र बाइबल भन्ने लेखेको रहेछ। यो पढ्नु बित्तिकै मलाई शान्ति आउनु थालिहाल्यो। आमेन। अनि ओहो पवित्र बाइबल अब जिउनुपर्छ पवित्र भएर होइन। अनि पढेको पढेकै एक महिना 7 दिन बाइबल उत्पत्ति प्रकाशमा पुऱ्याएँ, एक वर्षमा बाइबल 5 चोटि ओहोरदोहोर गरेँ, केही बुझिनँ, कति कुरा बुझेँ। तर येशूलाई विश्वास गरेपछि हामी सबै थोक निको हुने रहेछ, हाम्रो रोग निको हुने रहेछ भन्ने बुझेँ। अनि हामी येशूलाई ग्रहण गरेपछि हाम्रो सारा पापहरू क्षमा हुने रहेछ बुझेँ। आमेन। अनि एक दिन हामी मरेपछि ख्रिस्टलाई हामी विश्वास गरेपछि हामी मरे शरीर ढलेपछि चाहिँ स्वर्ग गइन्छ भन्ने कुरा बुझेँ, तिनवटा कुरा। आमेन। यही कुरा बुझेर म स्थिर रहेँ। धेरै आए हावा, धेरै आए बतास, धेरै तिरस्कार विभिन्न भयो, तर म यही कुरामा सम्झेर रहिरहेँ येशूसँग। आमेन। है, त्यसै कारणले गर्दाखेरि परमेश्वरले मलाई सातै दिन मलाई चङ्गाइ गर्नुभयो। मलाई 11 रोगहरू थियो होइन, ब्लड क्यान्सर थियो, मानसिक रोग थियो, अल्सर थियो, दुई ठाउँ मेरो अल्सर थियो, मेरो हड्डीको ढाड चाहिँ थेरापी गर्दा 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 मकिएर 3टा हड्डी फेर्नुपर्छ काठमाडौँको ओमले मलाई भन्नुभएको थियो। अनि आँखाको सम्बन्धी, घाँटीको सम्बन्ध, कानको सम्बन्ध, नसा सम्बन्धी, घोडा सम्बन्ध होइन, यति धेरै रोगहरू थियो। तर लास्ट अरू रोगभन्दा पनि मलाई क्यान्सरबाट चाहिँ डर लागेको थियो। अब क्यान्सर चाहिँ कुनै इलाज हुँदैन, म मर्नै पर्छ। तर काठमाडौँको ज्ञान चर्चमा गएपछि यूहन्ना 14:6 त्यहाँ वचन बाहिर लेखेको रहेछ, यसुले तिनलाई भन्नुभयो, बाटो सत्य म, जीवन म, म बाहेक कोही पनि स्वर्ग जान पाउँदैन। आमेन। ओहो, मलाई त्यस्तै डर लाग्यो। डर लाग्दा लाग्दै मेरो आँखा बन्द भयो। स्वर्गबाट यस्तो सेतो रुमाल आएर मेरो आँखा बन्द गरिदिनु भयो पाउलुसको जीवनमा जस्तै। म 5 घन्टा अन्धो भएर बसेँ त्यहाँ। त त्यतिखेर मलाई पवित्र आत्माले सबै मेरो दर्शन दिनुभयो। मेरो आमा घरमा बन्देदेखि लिएर त्यो दिनसम्मको मेरो रेकर्ड मैले भिजुअलमा हेरेँ। ल्याउनु भएको छ र आज साप्ताहिक सेवा पनि यसरी तपाईँको बिचमा परमेश्वरले लिएर आउनुभयो र तपाईँहरू माइन्ड नमान्नु होला। अनि हिजो अस्ति कहिले 3 दिन अगाडि मलाई आदरणीय बुवाले फोन गर्नुभएको थियो, पास्टर बुवाले होइन। अनि त्यतिखेर यो कुर्सीको बारेमा मैले उहाँलाई भने, आज कतिजना कुर्सीमा बस्नु पाउनु भएन, क्षमा ल, म कान समातेर सरी भन्छु, माफ गर्नुहोस् मलाई, यो कुर्सी आज नबिसम्म मैले उहाँलाई भनेको, तर म बोलेको होइन, परमेश्वर बोल्नु स्वर्गबाट। आमेन। यो कुर्सीको बारेमा मलाई पनि इन्डियामा आसाममा पनि बोलाउनु भयो। मलाई शनिबार यहाँ झापामा सेवा दिनुपर्ने थियो, शनिबार सेवा झापामा दिएर त्यही दिन म फेरि इन्डिया छिर्नुपर्ने थियो, किनकि आइतबार त्यहाँ इन्डियामा चाहिँ सेवा हुन्छ, साप्ताहिक सेवा। अन्त सेवामा जाँदाखेरि चाहिँ हामी सेवा सक्ने बित्तिकै कुदिहाल्यौँ। अनि त्यहाँ बेलुका पुग्दा चाहिँ 3 तला माथि त्यहाँ चाहिँ सेवा गर्नुहुँदो रहेछ। यस्तै कुर्सीहरू थाकै त्यति धेरै कुर्सीहरू थियो है। अनि के भयो? यति।
धेरै कुर्सीहरू थियो। अनि प्रभुले मलाई भन्नुभयो, हेर यिनीहरू यसरी कुर्सीमा बसेर मेरो महिमा गर्छन्, तर वचनमा लेखेको छ चेलाहरूलाई यसुले भन्नुभयो भुइँमा बस, आमेन, भुइँमा बस, घोडा टेक, घोडा टेकेको कुरा धेरै हामी बाइबलमा पाइन्छ, यसरी भन्नुभयो। तर म चुपचाप बसेँ, प्रार्थना गरेको गरेँ रातभरि दिनभरि भोलि बिहान प्रार्थना गर्ने समय प्रार्थना गरेको कुनै अगमबानी भविष्यवाणी कुनै नै, प्रार्थना मात्रै म गरेको गरेकै गरेँ। अनि ठ्याक्कै बिहान सङ्गति सुरु भयो। अनि सङ्गति सुरु भएपछि चाहिँ एकजना भाइ, आदि वयसे भाइ चाहिँ त्यसै 30-35 वर्ष होला उहाँको एज, नानीको बाउ है। अनि उहाँ भाइ चाहिँ आउनु भएर कुर्सीमा ठ्याक्कै बस्नुभएको अरे, ओइ भुइँमा बस घोडा टेक भनेर यस्तो आवाज आएर दाहिनेपट्टि कानमा। त्यो भाइ त यसो बस्नु पनि आएको थिएन अरे, अब कुर्सी लाइनले बिछाएको थियो नि त। अनि अलिक पछाडि पनि आउनुभयो, यहाँ चाहिँ यसै बस्नु मात्रै खोज्नु भएको कुर्सीमा, ओइ भुइँमा बस घोडा टेक भन्नुभएछ है। सुरुको प्रार्थना नगरी नै त्यो भर्खर बस्ने हिँड्दाखेरि नै। अनि उहाँ घोडा टेकेको टेके हुनुभएछ, आराधना सबै वचनसम्म घोडा टेके टेके हुनुभएछ। आशिष बाँड्ने बेलामा म 11 वर्षको विश्वासी, 11 साल भयो मैले यसुलाई विश्वास गरेको, ग्रहण गरेको, तर आजसम्म मैले कहिल्यै पनि घुँडा टेकेको थिइनँ, कहिल्यै पनि भुइँमा बसेर परमेश्वर महिमा गरेको थिइनँ। तर आज मेरो कान दाहिनेपट्टि आवाजमा आयो कि ओ त कुर्सीमा नभए भुइँमा बस घुँडा टेक मलाई भन्नुभयो। म घोडामै बसेँ अहिलेसम्म। साँच्चै नै हामीले घोडा पो टेक्नु पर्ने रहेछ, उहाँले शिक्षा पाउनुभयो। आमेन। तर कुर्सीले अनादर गरेको होइन, चाहिँदैन फाल्नुहोस् भन्नु चाहेको होइन, चाहिन्छ आदर छ। आमेन, हो कि होइन? तर त्यसले गर्दाखेरि सरी भन्न चाहन्छु र यो परमेश्वरको आज्ञा हो है। त्यसले गर्दाखेरि आज हामी 7 सेवामा हामी बिहान चाहिँ 40 मिनट भन्नुभएको समय कति मिनट भयो? 10-5 मिनट गइसक्यो हो। कति सातौँ दिन चाहिँ उहाँले हामी उत्पत्ति 2 को हामी 1 2 3 हामी पढ्यौँ भने पनि त्यहाँ सातौँ दिन उहाँले छैटौँ दिनमा सबै सृष्टि गर्नुभएपछि सातौँ दिनमा के गर्नुभएको छ? विश्राम कुरा हामी पाइन्छ है। अनि त्यसले गर्दा वचन तपाईँले लेख्दै राख्न सक्नुहुन्छ, पढ्नलाई हामीले कति समय पनि हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तिनवटा कुराहरू हामी पाइन्छ, एउटा आशिषको कुराहरू पाइन्छ, एउटा पवित्र भन्ने पाइन्छ, एउटा विश्राम भन्ने कुराहरू पाइन्छ है। त्यसले गर्दा आज विश्रामको समय परमेश्वरले दिनुभयो र कति आज विश्रामको समय हामी दिन चाहने, कतिजना हामी चर्च जाने आदत हुँदैन, कति व्यवसायले गर्दा, रोगी बिमारीले गर्दा। तर म चाहिँ भन्छु, माथि शनिबारको दिन शुक्रबार राति नै म मरेँ भने पनि मेरो छोराछोरीलाई म भन्ने गर्छु, शनिबार 7 सेवा सकेर मात्रै मलाई दफन गर्नु है भन्छु। आमेन है। त्यसले गर्दाखेरि हामीले उता नहेरौँ, यहाँ यसै 58को 13-14 हामी पढेर हामी अगाडि बढ्नेछौँ। यहाँ 13ले भन्छ यसै 58मा, तिमीहरूले मेरो सभा दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सभालाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारीबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ। आमेन, हालेलुया। परमेश्वर धन्यवाद। साँच्चै नै आज उहाँको भय मान्यौँ भने होइन, उहाँको डर मान्यौँ भने, आज्ञाहरू पालन गऱ्यौँ भने हामीलाई प्रशस्त सबै कुरा आशिष छ। आज याकुबले पाएको उत्तराधिकारी, याकुबले पाउनुभएको आशिष आज हामी पाउनु पर्दछ। आमेन। अनि याकुबले त्यतिकै आशिष पाउनु भएको छैन, धेरै दुःख र कष्ट। मैले याकुबको पत्र पढ्थेँ यति रुन्थेँ, पावलको पत्र पढ्थेँ यति रुन्थेँ है। म चाहिँ वचनबाट नै प्रार्थना गर्नु सिकेँ, प्रार्थना गर्नु, उपवास बस्ने सबै कुरा मैले कसैको जीवन पनि हेरिनँ, कुनै अगुवा पछि पनि म लागिनँ, कुनै भेडा पछि पनि लागिनँ, कुनै अगमवक्ता पछि पनि लागिनँ, खालि जीवित वचनमा मेरो मन ध्यान कृति लगाएँ। आमेन। रात दिन ध्यान दिएँ। यहोशू 1:8 भन्छ नि होइन, परमेश्वर व्यवस्थाको पुस्तकलाई के नगर, ओठबाट कहिले नहटाउनु, रात दिन के गर, ध्यान देऊ। यसरी नै ध्यान दिएँ। अरूले जेसुकै जिउन् जेसुकै भन्नु, तर बाइबल पढेको पढे गरेँ अनि यहाँ भएको कुराहरू चाहिँ मैले पालन गर्न थालेँ। आमेन। चाहे मेरो पास्टर बाबाले पालन नगरौँ गरौँ, मलाई के भयो र होइन, उहाँ जिउँछ उहाँको लागि, तपाईँले तपाईँलाई, म जिउँछु मेरो लागि हो नि त, होइन र? अनि हामीसँग जीवित वचन छ र जीवित वचन दिन रात पढेर चाहिँ यहाँ के शिक्षा हामीले सिकाउनु भएको छ येशूले होइन, त्यो शिक्षा लिएर अगाडि बढ्नु चाहिँ असल मलाई लागेको छ। आमेन। होइन, तपाईँलाई कस्तो लाग्छ होइन? मलाई चाहिँ त्यस्तो लागेको छ। म मनको कुरा, मलाई लागेको कुरा, मेरो जीवनको अनुभवको कुरा म बताउँछु। म कुनै अनुभवको कुरा बटुल्नेवाला पनि छैन र मेरो जीवन जस्तो छ म त्यही नै भन्छु। मेरो पाप छ पाप नै भन्छु, आशिष छ आशिष नै भन्छु। आमेन। बाइबलले भन्छ, तैँले थपेर नबोल, घटाएर नबोल, तेरो जीवनमा के ल्याउँछु, विपत्ति ल्याउँछु होइन, तैँले पाउने हिस्सा खोसिन्छ भनेर प्रकाशित पुस्तकमा लेखिएको छ। त्यसले गर्दा हामीले त सही कुराले बोल्नुपर्छ। उहाँको वचन हाम्रो जीवनमा जे छ त्यही नै हामीले भन्नु असल हुन्छ। आमेन। है, त्यसले गर्दाखेरि यसरी नै उत्तराधिकारी बनाउँछ। यसरी नै हामीले चाहिँ सभा दिनलाई हामीले तोडेनौँ भने होइन, सभा दिन मात्रै तोडेनौँ होइन, हामी हरेक दिन उहाँले चाहिँ हामीलाई दशंश आत्मिक दशांश र शारीरिक दशांश उहाँले चाहनुहुँदो रहेछ। एउटा शारीरिक दशांश भयो, सबै कुरा अगौटे फल दिलेर मुठी चामल दिएर सबै कुरा यो शारीरिक दशांश भयो। इच्छा भेटी, धन्यवादको भेटी, साप्ताहिक भेटी होइन, यो भयो। अनि आत्मिक दशांश चाहिँ हामी कति घन्टा, 24 घन्टा दिन र रात मिलाएर 24 घन्टा हुन्छ। 24 घन्टा हामी कति घन्टा प्रार्थना गर्छौँ, कति घन्टा आराधना गर्छौँ, कति घन्टा बाइबल पढ्छौँ, कति घन्टा पश्चाताप गर्छौँ, कति घन्टा अरूको निम्ति प्रार्थना गर्छौँ, कति घन्टा खुट्टाले हिँडेर गएर प्रभु अनि रोगीहरूलाई प्रार्थना गर्न जान्छौँ होइन। यी चाहिँ आत्मिक दशांशहरू। अनि रातभरि कति घन्टा प्रार्थना गर्छौँ होइन, कतिचोटि आराधना गर्छौँ, यी सबै कुरा माथि हिसाब हुन्छ कि हिसाब। यो चाहिँ आत्मिक दशांश रहेछ। मेन चाहिँ हामीले दुईटै दशांश हामीले जब भर्छौँ, अस्ति मैले फेसबुकमा हेरेँ, जसले परमेश्वर दशांश ठग्छ भने त्यो स्वर्गमा जाँदैन भनेर लेखेको थियो। हो, गइँदैन। हामी आत्मिक दशांश ठग्ने पनि म पनि जान्न र शारीरिक दशांश ठग्ने पनि स्वर्गमा गइँदैन होइन। त्यसले गर्दाखेरि हामी यो कुरामा हामी क्लियर हुनुपर्दछ। आमेन। प्रभुलाई पाउनु ठुलो कुरो होइन, तर उहाँको आज्ञामा जिउनु ठुलो कुरो हो। दान वरदान पाउनु, अगमबाणी बोल्नु, भविष्यवाणी बोल्नु, स्वर्गीय भाषा बोल्नु, प्रकाश 14:1 तपाईँ 5 पढ्नुहोस्, यहाँ स्वर्गको भाषाको बारेमा छ। कसले यो गाउनु सक्छ यस्तो गीत भन्दाखेरि मोल तिरेकोले मात्रै गाउनु सक्छ अरे होइन। 29वटा चर्चमा म गएँ, कहीँ पनि त्यो मोल तिरेर गीत गाएको मैले सुनिनँ, मैले देखिनँ। अनि मैले घरमा प्रार्थना गरेँ, प्रभु तपाईँले यस्तो भन्नुभएको छ होइन, खोइ त नि कहीँ छैन यो वरदान कि मलाई दिनुहोस् कि अरूलाई दिनुहोस्, प्रार्थना गरेँ, तर मलाई नै दिनुभयो। आमेन। अहिले फेरि धेरैलाई दिँदै हुनुहुन्छ, धन्यवाद। परमेश्वरको महिमा यसरी हामीले गर्नुपर्दछ। उहाँले दिनुभएको गिफ्टबाट होइन, उहाँले दिनुभएको आशिषबाट हामीले उहाँलाई उचाल्नु पर्दछ। आमेन है। अनि त्यसले गर्दाखेरि नै आज यसरी आज्ञाहरू यसरी हामीले के त सभा दिनलाई के गरेर, अनि हामीले यहाँ 35 पनि उता हामीले हेऱ्यौँ भने प्रस्थान 35 पनि हामीले 3 हेऱ्यौँ भने आगो नफुक्नु कुराहरू छ। मोशाले इजरायलीहरूलाई भन्नुभएको कुराहरू होइन। आगो नफुक्नु भन्दाखेरि त यस्तो यो सेवा चाहिँ मैले इन्डियामा डिमापुरमा एउटा चर्चमा मैले भेटाएँ। त्यहाँको पास्टरनी आमाले चाहिँ आइतबारको दिन सेवा चाहिँ बिहान 5 बजी नै किचनमा ताला लाउनु हुने रहेछ, बेलुका 5 बजी मात्रै खोलिने रहेछ त्यहाँ ताला। कोही नै बिमारी होस् जेसुकै होस्, पानी नखाइकन अथवा पानी खाएर त्यो सेवा नसकेसम्म आगो नफुक्ने। आमेन। त्यहाँ चाहिँ इन्टरनेसनल सेवा गर्नु त्यति धेरै त्यहाँ आत्माको अभिषेक, यति धेरै उपस्थिति परमेश्वरको। आमेन है। त्यसले गर्दाखेरि यो करकाको कुरा छैन, फेरि जबरजस्ती कुरा छैन। जिउने हामी हो, हामी नै स्वर्ग जाने, हामी नर्क जाने हो कि होइन? तर जसले जिउँछ उसले जीवन पाउँछ, जसले जिउँदैन उसले जीवन पाउन सक्दैन है। अनि रोमी 14 भनेको छ खानु पिउनुले के हुँदैन अरे, परमेश्वरको महिमा हुँदैन भनेर रोमीमा पनि लेखेको छ। तर खाँदै नखानु होइन, हामीले खान पर्छ, तर शरीरको लागि मात्रै खानेकुरा चाहिँ, तर हाम्रो आत्माको लागि चाहिँ पवित्र वचन हो। आमेन। पवित्र जीवित वचन हो र उहाँको आज्ञा हो। त्यो चाहिँ हाम्रो आत्माको लागि अनन्त जीवन दिने चाहिँ उहाँको आज्ञा र उहाँको जीवित वचन हो। आमेन। है, यो कुरा चाहिँ हामीले लिएर हामी अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ है। हौ, यसरी नै अगाडि बढ्दै बढ्दै जाँदाखेरि नै परमेश्वरले आज यसरी तपाईँहरूको बिचमा डोराउने विभिन्न 54 जिल्लामा लाँदै विभिन्न आफ्नो कामहरू गर्दै गर्दै लिएर आउनुभएको छ है। त्यसले गर्दाखेरि अनि यर्मिया 33:3 भन्दछ, कतिले फेसबुकहरू खोल्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, म चलाउँदिनँ थिएँ। मेरो फोन एकदम शत्रु जस्तो लाग्थ्यो मलाई, टिभी मलाई शत्रु जस्तो, अहिले चाहिँ मेरो घरमा टिभी छैन, मलाई शत्रु जस्तो लाग्थ्यो मलाई होइन। तर त्यो फोन पनि मैले ठुलो फोन पनि मैले गिफ्ट पाएँ अस्तिमा क्रिसमसमा। अनि प्रभुले मलाई भन्नुभयो तैँले फेसबुक खोल। अस्ति मैले भर्खर फेसबुक खोलेँ। तर फेसबुकमा मेरो के हुन्छ, आराधना हुन्छ, प्रार्थना हुन्छ अनि वचन हुन्छ, त्यति मात्रै। आमेन। त्यो बाहिरको कुरा गरेर कतिलाई फेसबुकमै प्रार्थना गरेर मेसेन्जरमा प्रार्थना गरेर धेरै छुटकारा पाइसक्नुभयो, हङकङतिर, युकेतिर, कोरियातिर होइन, अनि मलेसियातिर धेरै बन्धन फुकालिदिन्छ परमेश्वरले। आमेन। यसरी सेवा गर्नुपर्छ। हामी नेट खोल्नु नखोल्नु खोल्नु, तर नेटबाट हामीले के गर्नु, परमेश्वरको महिमा उहाँको प्रशंसा गर्नु पर्यो, उहाँको सेवा गर्नु पर्यो। म शरीरमा हङकङ पुग्न सकिनँ, म शरीरमा युके पुग्न सकिनँ, म शरीरमा कोरिया पुग्न सकिनँ, तर के त परमेश्वरको वचन चाहिँ मेसेन्जरद्वारा फोनद्वारा उहाँ पुऱ्याउनु भयो। आमेन। अनि स्वर्गमा सुनाइ भएर ती मान्छे जीवनमा त छुटकारा पाउँदै हुनुहुन्छ। हालेलुया। है, यसरी यो सेवा गर्नु चाहिँ एकदम आशिषमय छ। तर वाइवाइको कुरा गरेर वाइवाइमा त घन्टौँ घन्टौँ मेसेन्जरमा बसेर घन्टौँ घन्टा फेसबुकमा बस्यो भने श्राप आउँछ। तर घन्टौँ रात बिताउँ, परमेश्वर महिमा गरेर बिताउँ। म कहिले 12 बज्छ, कहिले 2 बज्छ सुत्ने बेलामा मेसेन्जरमा होस् अथवा फेसबुकमा होस्, जेसुकैमा होस् नि होइन, मेरो समय बित्छ। बिहान फेरि 4 बजीदेखि फेरि समय फेरि परमेश्वरलाई समय दिन लाग्नुपर्ने हुन्छ है। त त्यसले चाहिँ के हुन्छ, परमेश्वरको महिमा भयो, पृथ्वीमा मानिस जीवनमा काम भयो। आमेन। आशिष आयो, आशिष, किनकि परमेश्वरको जीवित वचन र आज्ञा पालनले आशिष आउँछ। आशिष आउने ठाउँमा के आउँछ, जीवन पाइन्छ। आमेन। छुटकारा पाइन्छ, चङ्गाई पाइन्छ। आज मलाई निको पार्ने परमेश्वर के आज सबै तपाईँ निको पार्नुहुन्न? पार्नुहुन्छ नि। तर हाम्रो हृदयभित्र हामीले यहाँ यर्मिया 33:3 भन्छ कि मलाई पुकार अनि तँलाई म के सिकाउँछु अरे, तैँले नजानेको गहिरा कुरा तँलाई म बताउँछु। आमेन।
मैले त यहाँबाट मैले इन्टरनेट खोलेको स्वर्गको। आमेन। जब यो वचन मैले पढेँ, एउटा चर्चमा गएर पास्टरले वचन बोल्नुभयो, त्यहाँ मेरो घरमा आएर मैले प्रार्थना गरे पनि, यहाँ हात राखे पनि मलाई करेन्ट लाग्यो। यो यर्मिया 33बाट यहाँ मलाई करेन्ट लाग्यो, ढलेँ एक्लै ढोका थुनेर प्रार्थना गर्दाखेरि ढलेँ। अनि त्यतिखेर मैले आकाश उघ्रेको देखेँ होइन, सबै स्वर्ग नगएपछि मेरो आत्मा फेरि प्रभुले मलाई उठाएर लानुभयो। सबै भिजिटिङ मलाई यसरी परमेश्वरले चाहिँ यहाँबाट चाहिँ मेरो गहिरा रूपमा लुकेर बसी मेरो पापहरू सबै मलाई टाढा बसालिदिनु भयो। आमेन। मेरो पापहरू मलाई अन्य भाषा दिनुहोस् प्रभु, अन्य भाषा दिनुहोस् भनेर माग्छु छैन, स्वर्गीय भाषा दिनुहोस् भनेर छैन। 90 दिन ड्राई फास्टिङ बसेँ, पानी नखाइकन मैले पाइनँ। तर फोन पनि मैले स्विच अफ गर्छु अब शुक्रबार चाहिँ भनेर मैले 10 दिन फोन पनि मैले स्विच अफ गरेर राखेपछि मैले 90 दिन ड्राई फास्टिङ बसेपछि मैले अन्य भाषा र स्वर्गीय भाषा पाएको। आमेन। यो आशिष पाएँ। तर पाउनु ठुलो कुरो छैन। म धर्मी बन्दिनँ, म स्वर्ग जाँदिनँ, तर उहाँसँग जिएर हो। आमेन। उहाँसँग हिँडेर हो, उहाँको आगीमा चलेर हो म चाहिँ स्वर्ग जाने हो, हामी सबैजना है। हो यसरी भन्दाखेरि यही वचनले चाहिँ मलाई आशिषमय तुल्याउनु भयो। र तपाईँहरू पनि यसरी नै परमेश्वरको वचन अनुसार हामी जिउनको लागि हामीले के गर्नुपर्छ, कोसिस गर्नुपर्दछ। आमेन। अनि हामीले यर्मियाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने यर्मियाले के भन्नुभयो, यो मलाई वचन यति साह्रो मजा लाग्छ कि यर्मियाले के भन्नुभएको छ, यर्मिया 15:16 जब तपाईँका वचनहरू आए ती मैले खाएँ अरे। आमेन। अनि ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइनेछु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, मजमजा गर्नेहरूको झुन्डमा म कहिल्यै बसिनँ अरे। आमेन। न त तिनीहरूसँग मैले हर्ष मनाएँ, न त एक्लै बसेँ, होइन, म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो, तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँ मेरो लागि धोका दिने खोला झैँ पानी नआउने मुहान झैँ हुनुहुनेछ र? हुनुहुन्न। आमेन। हुनुहुन्न। अझ खोला झैँ नदी झैँ बगेर आउनुहुन्छ। जब हामी परमेश्वर वचन यर्मिया जस्तै नै मैले ममा आयो अनि मैले खाएँ, म रमाहट गरेँ। आज परमेश्वर वचन हामी भित्र नभएर हामी रमाहट गर्न सकिँदैन रहेछ। परमेश्वर वचन हामीसँग नभए पनि रमाहट गर्न सकिँदैन। हामी कति कुरा हुन सक्दैन, कति तपाईँ निको नहुनु भएको होला होइन, विश्वास गरेर पनि खै त म निको भएको, कति कुरामा निराशा आउँदा होला, तर निराश नहुनुहोस्, के गर्नुहोस्, प्रार्थना गर्नु। आमेन। बाइबलले भन्छ पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरौँ, हो कि होइन? प्रार्थना गरिरहु, परीक्षामा नपर। हामी जब प्रार्थना किन त रोग निको हुँदैन कतिलाई भन्दाखेरि चाहिँ उसले चाहिँ प्रार्थना गरिरहोस् भनेर पनि हुन्छ। आमेन। उसले प्रार्थना हुन्छ, रोग निको भइहाल्छ बिर्सिन्छ परमेश्वरलाई, हो कि होइन? तर एकैचोटि प्रभुलाई पनि निको हुनु चाहिँ उसले काम गरोस् भनेर। आमेन। अब यसले काम गर्नुपर्छ, यसलाई निको पार्नुपर्छ भन्ने थाहा हुन्छ परमेश्वरलाई। अनि चट निको पार्नु भएपछि सारालाई निको पार्नु पर्यो नि त उहाँको शक्तिद्वारा, किनकि उहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ, हो कि होइन? सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ, होइन? बेसायमा समय तिमीहरू तयारी हौ भन्नुभएको छ, हो कि होइन? चेला बनाऊ, बप्तिस्मा देऊ, अनि आफूले पाएको शिक्षाहरू सिकाऊ भन्नुभएको छ। आमेन। हो त्यो सिकाउनको लागि पनि कतिलाई चाहिँ ख्रिस्टलाई ग्रहण गर्नु बित्तिकै जति रोग भए पनि, जस्तो रोग भए पनि के हुन्छ, चङ्गाइ हुन्छ। तर कतिलाई त चङ्गाइ हुँदैन, त्यति बेला होइन। तर उसको निम्ति के गर्ने, हामी प्रार्थनाको जीवन हुनु पर्यो। आमेन। यति नै परमेश्वरले चङ्गाइ दिनुहुन्छ र उहाँले चाहिँ मलाई के आवश्यक छ र होइन, मेरो आफ्नै परिवार छ, आफ्नै मण्डली झुन्डाहरू छ, कति छ नि काम घरमा होइन, मेरो समाजको नातिनी छ, कसले हेरिदिन्छ। तर पनि परमेश्वरको आशिष बाँड्दै बाँड्दै चाहिँ यहाँसम्म आफ्नै परिवार सम्झेर, आफ्नै घर सम्झेर यसरी परमेश्वर लिएर आउनुभएको। आमेन। त्यसले गर्दाखेरि हामी ख्रिस्टसँग लभ गर्नुपर्दछ। जब ख्रिस्टसँग हामी नजिक हुन्छौँ भने उहाँले हाम्रो जीवनमा सबै कार्य गर्नुहुने रहेछ। म एउटा खाते नि, एउटा झोला बोकेर हिँड्ने, 19 वर्ष भाडामा बसेको, भाडामा बस्दा पनि कति तनाव थियो, कति घरमा निकालिदिन्थ्यो, भाडा तिर्न नसकेर 10 वर्षसम्म एउटा लुङ्गी सिलाएर लाक्कोलाई धागै धागोमा त्यसलाई लुङ्गी हुन्थ्यो। तर आज कति लाउने लाउने कपडाहरू। आमेन। हेर्नु त, म कति नक्कली थिएँ, कति बेस्या थिएँ, म त महाको बेस्या नि। 2 बजी उठ्नु बित्तिकै मेकअप गर्नु परिहाल्ने, तुरुन्त मुख अनि आएर मेकअप टे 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 टे, अनि म चाहिँ सिङ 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 झाडु मार्नु छ कि रक्सी पकाउनु छ कि जाँड पकाउनु छ। 12 बजी सुत्दा 2 बजी उठिहाल्नु पर्ने। अब बुहारी हो नि त म, बुहारी भएर साथीलाई सुत्ने त, त्यस्तो बुहारीमा झटर हालेर फालिदिन्छु भुलेतिर। हामी पहुँचिनु पर्छ यसुमा। आमेन। हामी बुहारी बुहारी जस्तो हुनु पऱ्यो, आमा आमा जस्तो हुनु पऱ्यो, छोरी छोरी जस्तो हुनु पऱ्यो, श्रीमती श्रीमती जस्तै हुनु पऱ्यो, होइन? श्रीमान भएर श्रीमान जस्तै हुनु पऱ्यो। श्रीमती भएर अस्ति एउटा चर्चमा गएँ, अनि यसरी बुढिया मेरो लुगा कहाँ छ, छिटो बिहाको गाडी आइसक्यो, म लुगा छिटो मेरो लुगा ल्याइदेऊ, मलाई थाहा छैन हुन्छ श्रीमती। त्यो छोरीले ए नानी नानी मेरो लुगा कहाँ छ, मेरो गाडी आइसक्यो, बिहाको गाडी आइसक्यो, मेरो कपाल खोइ, मलाई थाहा छैन। म त त्यो श्रीमतीतिर छोरीलाई त गाला फुट्ने हाल्नु रिस उठेको, म श्रीमान परिनँ, जानुभयो। त्यसरी होइन। म श्रीमानसँग विवाह 10 वर्ष बस्न पाएँ, तर हाम्रो लाप्पा पऱ्यो भने 3 चोटि मात्रै हो, ओपन ओपन पऱ्यो भने 3 चोटि मात्रै हो। आमेन। तर अहिले घर त दिनमा 7 चोटि ओपन ओपन परिन्छ हो। पर्नुहुन्छ तपाईँहरू? पर्नु हुँदैन। आफू श्रीमानलाई आदर गर्नु, बाइबलले सिकाउनु भएको छ। अस्ति गुरुबाबुले सिकाउनु थियो हामीलाई, के को सम्बन्ध सिकाउनु भयो? श्रीमती श्रीमानको सम्बन्ध। आज चाहिँ ख्रीष्ट येशूसँग सम्बन्ध हामी सिकाउँ। आमेन। परमेश्वर सिकाउँदै हुनुहुन्छ होइन? तर ख्रीष्ट येशूसँग हामी वचनअनुसार रहन्छौँ भने हामीसँग सम्बन्ध मिल्दछ, श्रीमती श्रीमानको सम्बन्ध गाँसिन्छ। आमेन। ख्रीष्ट सम्बन्ध नगाँसेर चाहिँ हाम्रो सम्बन्ध टुटिन्छ के है। र भजनसंग्रह लेखेको छ, परमेश्वरको भयमान्यहरूलाई म के चराउँछु, के गर्छु अरे, मेरो करार बताउँछु। आमेन। अब कस्तो राम्रो कुरा हो। उहाँसँग घनिष्ठ सम्बन्ध राखेर के हुन्छ अरे? उहाँको करार बताउनुहुन्छ अरे हामीलाई, स्वर्गको कुरा सबै बताउनुहुन्छ अरे। आमेन। त्यस्तो कुरा नलिने, म त लिन्छु लिन्छु, मरे मर्छु, जिउँछु जिउँछु। आमेन। म त त्यस्तो मान्छे हो है। एक दिनको उपवास बस्नु नसक्ने मान्छे, उपवास बस्ने वरदान माने आज 7 वर्ष बिहानको भात खाएको छैन, 40 दिन 40 रात अन्न नुन खाएन, 80 छाक नखाँदा यो मान्छे मरेन। मरो 36 घन्टा 3 दिन 3 रात पानी नखाइकन 2 चोटि बसे, यो मान्छे मरेन। 36 घन्टा 10 चोटि बस्यो पानी नखाइकन, यो मान्छे मरेन। यो मान्छेको येशूको छोरी हो। आमेन। प्रभुको जन हो, मर्छ? मर्दैन। त शैतान चाहिँ मर्छ है, भोकले मर्छ, मर्छ त्यो चाहिँ है। तर म धनी बन्नु चाहेको होइन, म यति उपवासमा स्वर्ग जान्छु भन्न चाहेको, तर बिचमा चाहिँ आशिष बाँड्दैछु है। तर आशिष सम्झिनुहोस् है यो कुरालाई है। तर नर्क जान्छ भन्नु चाहेको होइन, कतै कस्तो जीवन मलाई थाहा छैन है। तर बाइबलमा लेखेको छ नि उपवासको बारेमा पनि, प्रार्थनाको बारेमा पनि होइन। 84 वर्ष पुगेका पनि कसरी उपवास बस्नुभएको छ? दिन रात चर्चमा गएर प्रार्थना गर्नुहुने हो कि होइन? एर्मिया पनि त्यस्तै हुन्थ्यो। अनि त्यो के अरे दाउद राजा पनि पहेँलो शरीर हुँदा के गर्नुभएको थियो? उपवास। घुँडा दुर्बल भइन्जेल उपवास होइन? अनि फेरि एर्मिया ए के अरे एस्तर रानीले पनि 3 दिन 3 रातसम्म प्रार्थना उपवास बसेर होइन यही सबै बाँचे। त्यो वचन पढेर मलाई लोभ लाग्यो, भित्रैबाट डाहा हुन्छ कि, एकदमै डाहा हुन्छ कि मलाई। ए यो मान्छे चाहिँ यस्तो, म चाहिँ कस्तो नि प्रभु, म चाहिँ के खोरिया ठुटा हो, म काम नलाग्ने मानिस हो, म त यसै नर्क थिएँ, उसै नर्क थिएँ, यसै बेस्या थिएँ, त्यसै बेस्या थिएँ, मलाई किन चुन्नुभयो त? अब तपाईँले मेरो जीवनबाट काम गर्नुहोस्, मैले के गर्नु मलाई सिकाउनुहोस्, जे जे भन्छ म मान्छु भन्दै गर्दा ल दिनरात भात नखानु रहेछ है, दिनरात प्रार्थना, तँलाई म गहना दिन्छु, तेरो नक्कली गहना सबै फाल। मसँग नक्कली गहना थिएन, खालि नक्कली गहना लाउँथेँ, नङ यति लामो पारेर 3 खालको नङ पालिस लगाउँथेँ। तपाईँ 3 खालको नङ पालिस लाउनु भएको हुनुहुन्छ? औँला देखाउनु त, म त 3 खालको नङ पालिस लाउने आएँ यही हो। यो सबै उखालेर ठिक इङ्ग्लिस बनाउने हो कि भी बनाउने हो कि सिधा बनाउने हो कि सबै के भूतलाई आइडिया कति आउने रहेछ। न पार्लर सिकेको हेर्नु त, पुरा नङ कस्तो कटिङ गर्नुपर्ने, भी सेप सिधा छर्के धर्के सबै आउने के हेर्नु त, कति साह्रो आइडिया छ शैतानलाई है। यति धेरै म ड्रेसअप गर्ने मान्छे, तर परमेश्वरले मलाई ठिक पार्नुभयो, मलाई परिवर्तन गराउनु भयो। आमेन। उहाँको जीवित वचनले परिवर्तन भएको, कुनै मान्छे आएर मलाई ठोकेर गाली गरेर परिवर्तन भएको होइन, जीवित वचन पढेर परिवर्तन भएको। आमेन है। वचनले भन्दछ नि सिँगार पटार नगर्नु हो, गर्नु त गर्नु रहेछ, पहिले आत्माले सिँगारिनु रहेछ, अनि त्यसपछि शरीरमा, हामी त पहिला शरीरमा सिँगारेको सिँगारेकै भूत बन्दो रहेछु म त, अनि छैन पवित्र आत्मा त। हेर्नु त, अनि एक दिन आराधना गर्दै थिएँ, 8 बजी आराधना गर्दै थिएँ, झिङ्ग स्वर्गदूत यहाँ आएर झ्याम एक थप्पड हान्नु बङ्गै लडेँ राति 8 बजे आराधनामा। अनि ओइ नक्कली ए बेसिया, तेरो मेकअपको सामान, तेरो नक्कली गहना, तेरो पोते मलाई सबै सेट चाहिने, साडीमा त्यस्तै चुरार सेट चाहियो, त्यस्तै यहाँ यहाँ सबै सेट चाहिने, मलाई त कलरै मिलाएर सेट चाहिने, चप्पल पनि सेटै चाहिने, यत्रो हिँड्दा टिक टिक टिक, आफू चाहिँ मान्छे अर्को बन्नु पऱ्यो नि त, भूत है, सबै सेट यति थियो मेरो दराजभित्र है। ओइ नक्कली ए बेसिया, तेरो सबै यो सामान नदीमा फाल। मेरो घरमा आउनु सक्नुहुन्छ तपाईँहरू, त्यहाँ मेरो अगाडि एउटा नदी बग्छ, त्यो चाइनाको एउटा नदी छ, त्यो नदीमा त लगेर फाल। भोलि बिहान 9 बजी प्रे सकेपछि त्यहाँ लगेर फाल। त नक्कली होइन छोरी, त बेसी होइन छोरी, त सक्कली होस्, तँलाई म सक्कली कुरा दिन्छु मलाई भन्नु। ए हस् प्रभु, म सबै नक्कली सबै फाल्छु भोलि, अनि मलाई 2 तोलाको सिक्री दिनुहुन्छ, 2 तोला भनेको त ला तँलाई 2 तोला सिक्री, गहना त प्रार्थना गहना पो रहेछ। आमेन। रातभरि नसुत्नु रहेछ, दिनभरि भोकै बस्नु रहेछ, ड्राई फास्टिङ प्रार्थना गरेको गरेकै गरेको गरेको आधा वचन पढ्दा भए च्यापु दुखेर थुक निस्केर हैरान, अझै वचनै पढ्नु पर्यो।
सकेँ। आमेन। त्यो गहना रहेछ। अब मलाई 2 तोला सिक्री ला, यस्तो सोतारो भयो कि मलाई 3 चोटि प्रभुले यहाँदेखि खुट्टैसम्म पुऱ्याउनु भयो। आमेन। ताली बजाऊ परमेश्वरलाई। हालेलुया। मान्छे त्यसै परिवर्तन हुँदैन रहेछ। जब परमेश्वर हामीलाई नि कुरा गर्नुहुन्छ भने परिवर्तन हुन्छ। उहाँ गुरुबा गुरुआमाले तपाईँ यस्तो गर्नु हुँदैन भन्नु हुँदैन। हामी नजिक नजिक प्रार्थनाको जीवन, उपवासको जीवन, बाइबल अध्ययनको जीवन अनि सेवा समितिको जीवन, निरन्तर पश्चातापको जीवन। आमेन। यति चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। चाहे गरिब, चाहे दुखी, चाहे रोगी, चाहे निरोगी, चाहे अगुवा, चाहे भेडा, यो जीवन हामीलाई हुनुपर्छ। आमेन। अनि निरन्तर शारीरिक दशांश प्रभुलाई मुठी खोल्नको लागि, होइन? जब हामी मुठी खोल्छौँ भने उहाँले हृदय खोल्नुहुँदैछ नि त हामीप्रति। आमेन। यो कुरा हामी लोभ के छ, बाइबलले के भन्छ? पाप है। यस्तो पाप हामी हुनु हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वर साँच्चै नै मलाई त्यो सबै गहना मैले कति सालमा फालेँ? 69 सालमा फालेको, 70 सालमा सबै जुटाउन थाल्नुभयो। आमेन। अहिले सुनहरू 4 तोला आइसक्यो। यो सङ्घसभाबाट पाएको, यो सल्यान जिल्लाबाट पाएको, यो प्युठानबाट पाएको, यो घरि यो नवपरासीबाट पाएको। अझै सिक्रीहरू पनि छ, अझै तिलहरी मसिनो दुइटा छ अझै। त्यो तिलहरी चाहिँ भूत झुन्डेर दिएको मलाई। आमेन। भूत नझुन्डेको भए तिलहरी पछि भूत नझुन्डेको भए त्यो लाखको लाखै हुन्थ्यो, त्यो आमा दिदी बहिनीहरू नर्कमा जानु पर्थ्यो। हेर्नु त, भूत झुन्डेर देख्नु भएछ आफै आफैले तिलहरी पोतेमा। अनि मलाई कोट्टा कोट्टाकै अब सिन्धुली जिल्लामा है बत्ती छैन, राति अब सेवाकाई गरेको, बाइबल पढ्दा चाहिँ मोबाइल बारेन, बत्ती छैन, अँधेरमा त्यसै पवित्र हिलिङको उपस्थितिभित्र। आमेन। आमा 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 कोट्टा कोट्टा मलाई कसले कोट्टा यस्तो हेर्छु त, यहाँ मलाई यहाँ समातो, यहाँ मलाई समातो, काल मेरो पोतेर तिलहरी खुस्काइदिनु खुस्काइदिनु, खुस्काउन आफै नाइ खुस्काउँदिनँ, यत्रो कालो सर्पले मलाई बेर्दैछ, मलाई खाँदैछ, छिटो आमा खुस्काइदिनु। ढ्वाक्क पारेर तिलहरी पोते खुस्काएर यहाँ तर पैतालामा प्रार्थना गरेँ त भित्र राखेँ। अनि 12-1 बजी सेवा सिद्धियो। अनि तिलहरी पोते दिएको, हामी लाँदैन आमा, तपाईँले लानुहोस् है। हामी चेन्ज हुनुपर्ने रहेछ। हाम्रो पुरानो स्वभाव हुनु हुँदैन, पुरानो चाल, हाम्रो चलन, हाम्रो लाउनु खानु, हाम्रो बोली सबै हामीले के गर्नु पर्दो रहेछ? चेन्ज, परिवर्तन। आमेन। सुध्रिनुपर्छ रहेछ। जो सुधारको जीवन छ उसले चाहिँ उद्धार पाउने रहेछ। आमेन। हामी सुधार छैन, उद्धारै छैन रहेछ। के काम ख्रिस्ट यत्रो वर्ष 40 वर्ष भयो यसको नाममा कुदेको बाइबल बोकेर नर्क जानु भने के लाभ भयो त? भएन नि। त्यसलाई हाम्रो मेन चाहिँ हाम्रो जीवनलाई सुधार्नु पर्छ भने हामी उद्धार पाइने रहेछ। आमेन। यसले गर्दाखेरि परमेश्वरले त्यो सबै मैले फालेँ कति सालमा? 69 साल फालेँ, 70 साल सबै जुटाउँदै जुटाउँदै आजसम्म 16 तोला चाँदी आइसक्यो, होइन? यत्रो जिल्ला घुम्नको लागि सबै दसौँ भेटी सबै प्रभुकै जनहरूले दिनुहुन्छ। आमेन। मलाई कुनै संस्था छैन, मलाई कुनै मेरो मण्डली मेरो पास्टरले मलाई 2 रुपियाँ दिनुहुन्न, होइन? यी सबै जहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ आशिषमय हुन्छ। त्यहीँको भेटीले नै, मण्डलीको भेटीले नै, मण्डलीको प्रार्थनाले नै आजसम्म यहाँ 54 जिल्ला भएर अब 55 जिल्ला परमेश्वर लाँदै हुन्छ। अहिले पनि घरबानी सेवा 7 महिना हुन लागिसक्यो। अब म फिल्डमा निस्केको बाहिर घर फर्केकै छैन। यसोले कहिले फर्की भन्छ तहिले फर्किने हो। आमेन। नफर्की भन्छ त्यति स्वर्गमा जाने हो। हालेलुया। यति स्वर्गमा जाने हो, हो कि होइन? किनकि उहाँको महिमा गरेको हो नि त, हो कि होइन? त्यसले गर्दाखेरि यही वचनले चाहिँ हामीलाई चाहिँ त आशिषमा दिनुहुन्छ र यही वचनले हामीलाई के दिनुहुन्छ? सराप पाइन्छ।